नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। पोखरामा एटीएम मेसिन चोरेर 14 लाख रूपैयाँ चोरी, घटनास्थल नजिकै एउटा मोटरसाइकल फेला, अनुसन्धान जारी। पाँचथरमा सञ्चालित विकास निर्माणका आयोजनाको लागि कामदार अभाव, निजी घर बनाउन पनि बाहिरबाटै कामदार ल्याउनु पर्ने बाध्यता। पाथीभरा मन्दिर क्षेत्रमा पिउने पानीको चरम अभाव, चार पटकको प्रयास असफल भएपछि लिफ्टिङ प्रविधिबाट पानी ल्याउने तयारी। र राष्ट्रिय प्रसारण लाइनको पहुँच नहुँदा सुर्खेतको पश्चिम क्षेत्रका जनता अझै पनि टुकीको भरमा रात काट्दै, 6 वर्ष अघि बनेका सबस्टेशनका संरचना जीर्ण। अब न्युज विस्तारमा। पोखरामा ब्याङ्कको एटीएम फोरेर 14 लाख रूपैयाँ चोरी भएको छ। गैराती अर्घौं चोकमा रहेको एनएमबी ब्याङ्कको एटीएम फोरेर रकम चोरी भएको हो। प्रहरीले रकम चोरी गर्नेको खोजी गरिरहेको छ। घटनास्थल नजिकै बुलेट बाइक समेत फेला परेको छ। केही दिन अघि पनि पोखरामा एटीएम फोरेर पैसा चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको थियो। पाँचथरमा निर्माण गरिने आयोजनामा बाहिरबाटै कामदार ल्याउने क्रम पुरानै हो। सरकारी लगानीका संरचना निर्माणमा मात्र होइन, निजी घर निर्माणका लागि पनि बाहिरबाटै कामदार ल्याउने क्रम तीव्र छ। स्थानीय स्तरमा दक्ष कामदार उत्पादन गर्ने र आवश्यकता अनुसार परिचालन गर्ने दीर्घकालीन लक्ष्य कुनै पनि स्थानीय तहसँग छैन।
मेची राजमार्गमा फाइबर बिछ्याउने क्रममा भत्काएको सडक मर्मतका लागि ल्याइएका कामदार स्थानीय होइनन्। इलाम फिदिम खण्डको भत्काएका सडक टाल्न पनि बाहिरबाटै कामदार ल्याउनु परेको थियो। हाल कालोपत्रे भइरहेको फिदिम फलौट सडक खण्डमा पनि बाह्य जनशक्ति नै प्रयोग भएको छ। सामान्य काम बाहेक अन्य पूर्वाधार र आयोजना निर्माणमा स्थानीय जनशक्तिको प्रयोग न्यून छ। सडक कालोपत्रे, पुल निर्माण, हाइड्रोपावर सहितका प्राविधिक सिप प्रयोग गर्नुपर्ने क्षेत्रमा स्थानीय कामदारको प्रयोग एकदमै कम हुन्छ। निर्माणमा अन्यत्रबाट कामदार लैजानु पर्दा निर्माण व्यवसायीले पनि झन्झट बेहोर्नुपर्छ। स्थानीय स्तरमै कामदार नपाउँदा थप आर्थिक भार खेप्नु परेको व्यवसायीको गुनासो छ।
लोकल मिस्त्रीहरूले त्यो सक्दैनन्, तर बाहिर ल्याउँदा हामी के के मार्न पर्छौँ निर्माण व्यवसाय भनेदेखि अब उनीहरूले मागेको रेटहरू हामीले दिनुपर्ने बाध्यताहरू हुन्छन्। एउटा समस्या भनेको त्यो छ, अलिक बढी दर रेटमा उनीहरूलाई ल्याउनुपर्छ र अब काम त पुरा गर्नै पर्यो, यो यस्तो भए तापनि त्यसले गर्दाखेरि अलिकति हाम्रो आर्थिक भार बढ्छ त्यसमा।
बेरोजगार कोही पनि नभएर दक्ष जनशक्ति नपाइएको भने होइन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नै पाँच थरका 8 स्थानीय तहले करिब 10,000 जनालाई बेरोजगारको सूचीमा राखेको छ। तर उनीहरूलाई दक्ष बनाउने र कामदार बाहिरबाट ल्याउने अवस्थालाई घटाउनेतर्फ कसैको ध्यान पुगेको छैन। हिलिहाङ गाउँपालिकाले भने ठूला आयोजनासँगको समन्वयमा स्थानीय कामदारलाई प्राथमिकतामा राख्ने विषयमा चासो दिएको छ।
यहाँ हिलियाङभित्रका मजदुरहरूलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ। यहाँ पनि धेरै स्किल भएका व्यक्तिहरू छन्। बाहिरबाट ल्याउनु भयो भने त्यो सम्झौता हुँदैन, कार्यान्वयन अगाडि बढाउनु भनेको छ। त्यस कारणले हाम्रो सोच के छ भने हिलियाङभित्रका मजदुरहरूलाई, सिप भएकाहरूलाई यी हामीसँग साझेदारी गरेर जाने भन्ने चाहिँ सबै जस्तो तपाईँको ठुल्ठुला आयोजना छ, सम्झौता मौखिक भएको छ, अब लिखित हुन बाँकी छ।
जिल्लामा साना ठुला आयोजना गरेर काम चलेको बेला 1000 जनशक्ति बाहिरबाट आएर काम गर्ने गरेको अनुमान छ। तर स्थानीय सरकारसँग कामदारको यकिन तथ्याङ्क भने छैन। स्थानीय तहले चाहेमा त्यो सिप यहीँ सिकाएर काम लगाउन सके रोजगारीको अवसर मात्र होइन, आम्दानीको स्रोत समेत तयार हुने देखिन्छ। ग्यालेक्सी 4K का लागि पाँच थरबाट सरोज शर्माको रिपोर्ट।
धार्मिक एवं पर्यटकीय ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रमा पिउने पानीको चरम अभाव छ। पानी व्यवस्थापनको लागि यसअघिका चारवटा प्रयास असफल भएपछि लिफ्टिङ प्रविधिबाट पानी ल्याउने तयारी गरिएको छ। तर यो पनि सफल हुनेमा आशंका छ। मन्दिर दर्शन गर्न आउने भक्तजनले मुख भिजाउन र अक्षता मुछ्न समेत बोतलको पानी किनेर लानुपर्ने बाध्यता छ।
प्रसिद्ध धार्मिक स्थल पाथीभरामा वर्षेनी 5 लाखभन्दा बढी दर्शनार्थी पुग्छन्। आन्तरिक सहित भारतको दार्जिलिङ, सिक्किम, आसाम, मणिपुर लगायतका ठाउँबाट पनि भक्तजन आउँछन्। दर्शनार्थीको संख्या वर्षेनी बढ्दो छ, तर पाथीभरा मन्दिर क्षेत्रमा वर्षौंदेखि पिउने पानीको समस्या उस्तै छ। दर्शनार्थीलाई सहज बनाउन सुकेटार काफ्ले पाटीसम्मको 11 किलोमिटर दूरीको कच्ची सडक कालेपत्रेको काम सुरु भएको छ। पैदल मार्ग, चौतारा, बिजुली, पानी र जाडो छल्न ट्रस्ट जस्ता संरचना निर्माण भइरहे पनि पिउने पानीको व्यवस्था भएको छैन।
हामीले चाहिँ 22 mm को पाइपमा ल्याएर चाहिँ नि माथि यो गुराँसे भन्ने ठाउँदेखि यहाँसम्म हामी यो पानी बाँडेर खान्छौँ आफ्नो आफ्नो ट्याङ्कीमा थापेर। अनि त्यो पानी पनि जब मङ्सिर 15 देखि मङ्सिर, पुस, माघ, फागुनसम्म चाहिँ हिउँले जम हुन्छ, जान पनि सकिँदैन, पानी पाइपमा पनि आउँदैन।
काफ्लेपाटीदेखि माथिल्लो फेदीसम्म 35 भन्दा बढी होटल छन्, तर पानीकै अभावमा व्यवसाय टिकाउन मुस्किल छ। दर्शनार्थीको चाप कम हुने भएकाले बर्खायाममा जेनतेन पानी पुग्छ, तर हिउँद र सुक्खायाममा पानी पाइँदैन।
अब पाइपमा पनि आउँदैन, जमेर एकदमै गाह्रो हुन्छ हिउँ पर्दा। फेरि मुहान पनि धेरै टाढा छ अरे, त्यही भएर बनाउन जान पनि हिउँ बिलिसकेपछि मात्रै जाने हो।
मन्दिरमा मुख भिजाउन र अक्षता मुछ्ने पानी समेत पाइँदैन। त्यसैले दर्शनार्थी आफैले माथिल्लो फेदीदेखि नै पानीको जोहो गर्नुपर्छ।
पाइन्छ, 200 रुपियाँ पर्दो रहेछ। त्यो किनेर चामल त्यहाँ हुन्छ, सबै थोक हुन्छ होइन। अनि मुछेर प्लास्टिकमा जे होस् टपरा बोकेको छैन हामीले भने मुछेर त्यहाँ तिलजौ सबै हुन्छ छर्किने, त्यही हो पानीले मुछेर। अनि बोतलको पानी खानु चाहिँ खानुको लागि आफै बोक्नुपर्छ, त्यहाँ धारासारा छैन काहीँ।
पाथीभरा क्षेत्रमा पानीका लागि प्रयास नभएको भने होइन। मुहानको पानी पाइपमा ल्याउने, आकाशे पानी ड्रममा खसालेर जम्मा गर्ने, सिमेन्टको ट्याङ्कीमा पानी जम्मा गर्ने र कुहिरोलाई जालीमा छेकेर ड्रममा पानी जम्मा गर्ने कुनै प्रयास सफल हुन सकेनन्।
कुहिरोबाट पानी निकाल्ने प्रविधि, कुहिरोमा चाहिँ पानी ठोकिने र पर्दामा पानी ठोकिने र पर्दामा कुहिरो ठोकेपछि त्यो पानी बन्ने र त्यसलाई चाहिँ ट्याङ्कीमा जम्मा गरेर प्रयोग गर्ने एउटा प्रविधि पनि प्रयोग गरियो। र अर्को प्रविधि भनेको आकाशबाट परेको पानी, छानामा आएको पानीलाई जम्मा गर्ने ट्याङ्कीमा र त्यसलाई प्रयोग गर्ने प्रविधिको प्रयोग गरिएको छ।
3794 मिटरको उचाइमा अवस्थित पाथीभरा मन्दिरमा पानी अभाव टार्न अहिले पनि लिफ्टिङ प्रविधिको काम भइरहेको छ। पिउने पानी व्यवस्थापनको पाँचौं प्रयास लिफ्टिङ प्रविधिले तिर्खा मेटाउने व्यग्र प्रतीक्षामा छन् पाथीभरावासी। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
ब्रेकपछि बाँकी न्युज। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकासँग सीमा जोडिएका स्थानीय तहमा हालसम्म पनि नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन पुगेको छैन। पञ्चपुरी नगरपालिका, बराहताल गाउँपालिका र चौकुने गाउँपालिकाका सबै क्षेत्र राष्ट्रिय प्रसारण लाइनमा नजोडिँदा बनेका संरचना समेत काम नलाग्ने अवस्थामा पुगेका छन्।
2073 सालमा नेपाल विद्युत प्राधिकरणले विद्युतीकरणका लागि पञ्चपुरी नगरपालिकाको बाबिया चौरमा सब स्टेसन निर्माण गरेको थियो, तर निर्माण भएको 6 वर्षमा पनि विद्युत लाइन जोडिएको छैन। सब स्टेसनमा भएका संरचना दिन प्रतिदिन बिग्रँदो छ। राष्ट्रिय प्रसारण लाइनबाट बिजुली बाल्न नपाउँदा सेवाग्राही भने अझै लोड सेडिङको मार खेप्दैछन्।
नाजुक व्यवस्था छ। नेताहरूले पनि आश्वासन दिँदा दिँदै यो नेताहरूको लापरवाही हो या केन्द्रको प्राधिकरण, यो विद्युत प्राधिकरणकै लापरवाही हो, अहिलेसम्म हामीहरू विद्युतबाट वञ्चित भएका छौँ। पश्चिम क्षेत्रका भन्दा बाङ्गे सिमलभन्दा पश्चिमतिर बत्ती छैन। यथार्थ कुरा बाङ्गे सिमलदेखि पश्चिमतिर लगाम बेतान, अझ हाम्रो त ताला गाउँसम्मको गाउँ भूभाग छ, त्यहाँसम्म बत्ती छैन। ऊ टुक्कीकै घरमा, बत्तीकै घरमा मोबाइल उसको यो सोलर काहीँ सोलर छन्। अब कतिले त सोलर पनि हाल्न सकेका छैनन्। गरिबका रेखा मुनिहरू जनताहरू छन् र यहाँको अब सम्बन्धित निकायले छिटोभन्दा छिटो पहल गरेको भए हुन्थ्यो।
सब स्टेसनमा बिजुली पुर्याउन जङ्गलको बाटो प्रयोग गर्नुपर्ने हुन्छ, तर लाइन विस्तारका लागि वनको बाटो प्रयोग गर्न र रुख काट्न सम्बन्धित निकायले अनुमति नदिएको जनप्रतिनिधिको भनाइ छ।
प्रत्येक नागरिकको घर दैलोमा विद्युत प्रसारण लाइन जोड्ने लक्ष्य हो। त्यसको केही जग्गाका विवादका कारणले पनि केही ढिलाइ भयो वीरेन्द्रनगरमा र त्यसपछि वनका नियम कानुनको वनमा आइ गर्नुपर्ने, इआई गर्नुपर्ने र केही ठेकेदारको ढिला सुस्तीका कारणले पनि अहिलेसम्म यो विद्युत प्रसारण लाइन जेलमा परेको थियो।
तर बिजुली विस्तारको काम अड्काउने गरी कुनै बाधा अवरोध नगरेको डिभिजन वन कार्यालयको दावी छ।
4,06,92,050 मात्र वन विकास कोषमा विद्युत प्राधिकरणले बुझाउनु पर्ने रकम यकिन गरेर हामीले चाहिँ सम्झौताको लागि वन तथा भू संरक्षण विभागमा पत्राचार गरेको हो र हाम्रो सक्कल पत्र र फाइल नेपाल विद्युत प्राधिकरण प्रदेश कार्यालय सुर्खेतले यहाँबाट बुझेर लिएर जानुभएको हो। त्यसपछि उहाँहरूले वन विभागसँग सम्झौता गरेर रुख कटानीको जो इजाजत हुन्छ त्यो हामी कहाँ ल्याउनु पर्नेमा त्यो चाहिँ ल्याइपुर्याउनु भएको छैन।
सुर्खेतका केही स्थानमा अझै लघु जलविद्युत आयोजना मार्फत बिजुली जोडिएको छ। मुलुकभर अहिले पर्याप्त बिजुली उत्पादन भइरहेको छ, तर राष्ट्रिय प्रसारण लाइनको अभावमा दूरदराजका गाउँहरू टुकीकै भरमा रात कटाइरहेका छन्। अन्तर मन्त्रालय बीचको समन्वय अभावमा कहिलेसम्म सेवाग्राहीले दुःख सहनु पर्ने हो सरकार? ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
सुदूरपश्चिम तराईका राणा थारू समुदायले धुमधामका साथ सावनको डोला पर्व मनाइरहेका छन्। राणा थारू समुदायको परम्परागत संस्कृति अन्तर्गत मुख्य पर्वका रूपमा मनाइने सावनको डोला आइतबार सुरु भएको हो। 15 दिनसम्म मनाइने डोला पर्वमा दिदी बहिनीले व्रत राखी दाजुभाइको दीर्घायु, सुख, शान्ति एवं समृद्धिको कामना गर्दछन्। यस अवधिमा सावनको डोला खेल्दै गीत समेत गाउने चलन छ।
विशेष गरी गाउँमा एक खालको सद्भाव होस्, माया होस्, प्रेम होस् र सबसँग मेलमिलापको भावनाको रूपमा अगाडि बढ्ने कोरबाट यसलाई मिलाउन। र अर्को कुरा के हो भने कमसेकम आफ्ना दाजु बहिनीहरूको लागि पनि कमसेकम उहाँहरूको आयुको निम्ति, किनभने उहाँहरूलाई सुख होस्, समृद्धि होस् भन्ने कोरबाट पनि यो कार्यक्रम, यो संस्कृति उहाँहरूले यो साउनको डोला गर्ने गरी मलाई जानकारी भएर त्यसरी गरिरहेछन्।
विभिन्न जात जातिका वेशभूषासहित लोपोन्मुख संस्कृतिको पहिचान संरक्षण गर्न डोला पर्वले सहयोग पुर्याएको छ। यस पर्वको प्रवर्धनमा स्थानीय सरकारले पनि भूमिका खेलेको छ। राणा थारू समुदाय कला र संस्कृतिमा धनी छ। यस समुदायले उत्पादन गर्ने हस्तकलाका सामग्री लेहेङ्गा, चोली, ढकिया चर्चित छन्। विकासको पर्खाइमा रहेको डोटीमा गत आर्थिक वर्ष 1,57,60,365 रूपैयाँ फ्रिज भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय डोटीका अनुसार यो विनियोजित कुल बजेटको 11.77% हो। पुँजीगततर्फ 1,84,68,15,500 बजेट विनियोजन भएकोमा करिब 35% मात्रै खर्च भएको छ। डोटीमा गत आर्थिक वर्ष 6,70,08,35,965 विनियोजन भएको थियो। डोटीमा गत वर्ष 58,26,71,473 रूपैयाँ राजस्व सङ्कलन भएको छ। जिल्लाका 9 स्थानीय तहमा संघीय सरकार मार्फत आएको कुल 3 अर्ब 19 करोड 41 लाख मध्ये 20 करोड 53 लाख रुपैयाँ फ्रिज भएको छ। डोटीका स्थानीय तहमा 20 करोड रुपैयाँ बेरुजु रकम देखिएको छ। म्याग्दी तातोपानीवासीका घर घरमै पानीको धारा निर्माण भएपछि खुसी भएका छन्। 1 करोड 46 लाख रुपैयाँको लागतमा खानेपानी आयोजना सम्पन्न भएपछि तातोपानीका 257 परिवार लाभान्वित भएका छन्। घर घरमा मिटर जडित निजी धारामा खानेपानी आपूर्ति भएपछि पानीकै लागि भौतारिनुपर्ने अवस्थाको अन्त्य भएको छ। तल्लो तथा उपल्लो तातोपानी बजार, फापरखेत, मसार, पुलमुख, कान्ला, टिमिला खर्क लगायतका टोलमा पानी वितरण गरिएको छ। यसअघि 15वटा सार्वजनिक धारामा पालो लगाएर पाइप मार्फत खानेपानी आपूर्ति भइरहेको थियो। स्रोतको कमी र बढ्दो सहरीकरणका कारण खानेपानी आपूर्तिमा समस्या भएको थियो। नयाँ आयोजना सम्पन्न भएपछि पानीकै लागि भइरहने द्वन्द्वको समेत अन्त्य भएको छ। ब्रेकपछि बाँकी न्युज। आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित ग्रामीण भेगका नागरिकलाई लक्षित गरी धनगढी उपमहानगरपालिकाले घर घर पुगेर विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवा सुरु गरेको छ। खर्च अभावमा अस्पतालसम्म पुग्न नसक्नेहरूलाई लक्षित गरी उपमहानगरले विशेषज्ञ चिकित्सक सहितको वडा क्लिनिक सेवा सुरु गरेको हो। नगरका 19वटै वडामा 5 वर्षसम्म निरन्तर सेवा सञ्चालन गरिने नगर प्रमुख गोपाल हमालले जानकारी दिए।
घरमा यदि कुखुरा छैन, बाख्रा छैन भने औषधि छैन। यो ग्रामीण क्षेत्रको स्वास्थ्यको अवस्था हो। यो वाडा क्लिनिकमा दुईटा विशेषज्ञ डाक्टर हुनुहुन्छ। विशेष गरेर महिलाको स्वास्थ्य अलि जटिल हुने र महिलाको चाहिँ नि गर्भवती समयमा अझ झन् जटिल हुने र आमा र बच्चाको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्ने, यदि समयमा औषधि समयमा चेक जाँच भएन भने ज्यान पनि जान सक्ने अवस्थाको कारणले गर्दाखेरि विशेषतः यसलाई हामीले चाहिँ आमा बचाउ अभियानको रूपमा पनि यसलाई लिएको छौँ।
नगर प्रमुख हमालले सरकारी सुविधामा पाएको गाडी आफूले नचढेर विशेषज्ञ सेवासहितको ओडा क्लिनिक अभियानलाई दिएका छन्। एक स्त्रीरोग विशेषज्ञ, एक फिजिसियन र अन्य स्वास्थ्य कर्मीको टोलीले तालिका अनुसार 19वटै ओडामा सेवा प्रदान गर्नेछन्। गर्मी अत्यधिक बढेपछि झापा र इलामको सीमा क्षेत्रमा रहेका खोला तथा झरनामा नुहाउन जानेको भिड लागेको छ। झापामा पछिल्लो समय प्रशस्त स्विमिङ पुल तथा वाटर पार्क रहे पनि प्राकृतिक शीतलता र चिसो हावापानी खोज्दै मानिस इलाम पुग्ने गरेका हुन्। बिदाको दिन बिर्तामोडबाट करिब 30 किलोमिटर उत्तर पूर्वमा रहेको टिमाई क्षेत्रमा मानिसको अत्यधिक चाप हुने गरेको छ।
अब तलको स्विमिङ पुल भनेको चिसो हुँदैन, यो भनेको हाम्रो पहाडी इलाका हो, झरना, त्यो चिसो हुनाले हामी यहाँ स्विमिङमा नै नुहाउनु आउँछौँ हामी।
यो स्विमिङ पुलहरूमा चाहिँ त्यो एकदम यहाँको ओरिजिनालिटी, यहाँको प्राकृतिक यो आवाज, प्राकृतिक सौन्दर्यता नपाउने भएको कारणले गर्दाखेरि पनि म यहाँनिर आएको।
झापाको बढ्दो तापक्रममा चुरे क्षेत्र भएर बग्ने यस्ता खोला तथा खहरी नुहाउन र आनन्द लिन पर्यटकको रोजाइमा पर्न थालेका हुन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। पोखरामा एटीएम मेसिन फोरेर 14 लाख रूपैयाँ चोरी, घटनास्थल नजिकै एउटा मोटरसाइकल फेला, अनुसन्धान जारी। पाँचथरमा सञ्चालित विकास निर्माणका आयोजनाको लागि कामदार अभाव, निजी घर बनाउन पनि बाहिरबाटै कामदार ल्याउनु पर्ने बाध्यता। पाथीभरा मन्दिर क्षेत्रमा पिउने पानीको चरम अभाव, 4 पटकको प्रयास असफल भएपछि लिफ्टिङ प्रविधिबाट पानी ल्याउने तयारी। र राष्ट्रिय प्रसारण लाइनको पहुँच नहुँदा सुर्खेतको पश्चिम क्षेत्रका जनता अझै पनि टुकीको भरमा रात काट्दै 6 वर्ष अघि बनेका सबस्टेशनका संरचना जीर्ण। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।